नमस्कार अनि जय गोर्खा। म किशोर प्रधान, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट आज एउटा हाम्रो समूहको पक्षबाट एउटा निन्दा, एउटा प्रतिवाद अनि सरकारसँग एउटा अनुरोध आग्रह गर्न म यहाँ छु। हिजो हाम्रो शिक्षालाई सुधार गरेर अघि बढ्नुपर्छ भन्ने शिक्षा क्षेत्रका एकजना अभियन्ता सुधन गुरुङ भाइ माथि जुन एउटा बहिराङ पत्र आयो अनि बहिराङ पत्रमा उहाँलाई 6 इन्ची घटाएर मार्ने जुन धम्की आएको छ, यो दार्जिलिङ पहाड मात्र होइन, यो हाम्रो डल्लै राज्य क्षेत्रभित्रको निम्ति एउटा ठुलो थ्रेट, ठुलो अपराध हामी मान्दछौँ। यहाँ जनताको निम्ति अनि सत्यको पक्षमा सङ्घर्ष गर्दा आवाज उठाउँदाखेरि यस्तो खालको धम्की आउनु भनेको यो सुधन गुरुङ मात्रै होइन, सम्पूर्ण प्रशासनिक व्यवस्थालाई नै यो धम्की हो भन्ने हामी मान्दछौँ। अब यो पत्र बहिराङ पत्र पठाउनेको नाम छैन, तर कहाँबाट यो पत्र पोस्ट गरियो सायद त्यसको थाहा निकाल्न सकिन्छ, तर त्यो पनि एकदमै सही जाँचको हिसाबले गर्नुपर्छ। कसैले कहीँबाट पनि कुनै ठाउँ, कुनै पोस्ट अफिसबाट, अन्यत्रैबाट पनि पोस्ट गर्न सक्छ। यसैले गर्दाखेरि पुलिस प्रशासनमा सुधन गुरुङ भाइले हिजो जुन एफआइआर गर्नुभएको छ त्यसको निष्पक्ष सही हिसाबले जाँच हुनुपर्छ। चिठी पठाउने को हो, प्रशासन त्यहाँ पुग्नुपर्छ अनि त्यहाँ पुगे पश्चात यो जुन पत्र धम्की, ज्यान मार्नेको धम्की, प्राण लिनेको धम्की को पछाडि को को छ, कुन उद्देश्यले त्यो धम्की भरिको चिठी सुधन भाइलाई दिएर सम्पूर्ण क्षेत्रमा अशान्ति र आतङ्क मचाउने प्रयास गरेको छ, यसलाई प्रशासनले चाँडोभन्दा चाँडो खोजी निकालेर यसलाई साम्य पार्नु अनि अपराधीलाई सजाय दिएर फेरि यस्तो घटना हुन नदिनु हामी प्रशासन पक्ष माग गर्दछौँ। अर्को कुरो, यो भित्र जसरी राजनीतिको गन्ध पनि हामी देख्न गइरहेको छौँ, यदि यस्तो हो भने अझै डरलाग्दो र अझै भयङ्कर स्थिति हुन सक्छ। अपराधीले राजनीतिक उद्देश्य प्रेरित भएर काम गरेको हो भने यो अझै भयङ्कर अनि डरलाग्दो हुन सक्छ। यसोसले गर्दाखेरि सरकारले यसलाई कानुनगत हिसाबमा क्राइम, यो त क्राइम हो, अपराधलाई पुरापुरी हिसाबमा सफाई गर्नुको निम्ति चाँडोभन्दा चाँडो अनि सही कदम चाल्नुपर्छ भनी हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट हामी माग गर्छौँ। अनि सुधन भाइको माथि जुन आक्रमणको जुन एउटा धम्कीपूर्ण पत्र आएको छ, यसमा हामी सुधन गुरुङ भाइको पक्षमा हामी उभिन्छौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।